सुर्खेतमा चाहिँ विभिन्न पहिला पनि भएका टुक्रा टुक्रा बनेका चाहिँ आन्दोलनहरू अथवा चाहिँ भेलाहरूबाट केही पाठ सिकेर सबै एकजुट बन्नुपर्छ भनेर आज चाहिँ देश जलेको, कलिला बालबालिका मरेको 2 महिना पुरा भइसकेपछि कर्णाली प्रदेशमा चाहिँ आज जेनजेड 2.0 राष्ट्रिय अभियान कर्णाली प्रदेश भेला तथा नेतृत्व चयन कार्यक्रममा उपस्थित हुन पाउँदा खुसी लागेको छ। र यहाँ चाहिँ सबैले बोलेको सुनियो, डाक्टर साहबले बोलेको सुनियो, ऊ भाइले चाहिँ ग्राउन्ड लेभलको पुरै भनिदिनु भयो, त्यो पनि सुनियो, अनि सरहरूले बोलेको पनि सुनियो। हामीले यो सबै सुन्दै गर्दा देश जल्यो, राष्ट्रिय हाम्रो धरोहर भनेको सिंहदरबार थियो, त्यो पनि जल्यो, त्यो पनि ढल्यो। अनि एउटा कानुनको एउटा चाहिँ देश चलाउने एउटा कानुनको एउटा धरोहर थियो सर्वोच्च, त्यो पनि जल्यो। अब तल्लो लेभल त सबै जले। अनि त्यति बेलाको उद्देश्य के थियो? त्यहाँ बिचमा कसरी वैदेशिक हस्तक्षेप अथवा बाहिरबाट खटाइएका व्यक्तिहरू कसरी प्रवेश गरे र त्यहाँ के के भयो, यो सबै कुरालाई निहालेर हेर्दा हाम्रो देश कता जाँदैछ? के तपाईँ हामीले नाङ्गो आँखाले देखेको जस्तो छ त देशमा राजनीति? हामी यहीँ पनि भन्दैछौँ, दुई तिनवटा कुरा भयो, ऊ सरले चार पाँचवटा कुराको चाहिँ शिक्षादेखि स्वास्थ्यदेखि केही कुराहरू भन्नुभयो। अनि त्यहाँ चाहिँ के छ भने यसको मेन जड चाहिँ के हो त, केले रोक्यो? संविधानमा केही कुराहरू चाहिँ लेखियो, तर त्यो लेखिएको कुरालाई कतै चाहिँ संविधानभित्रैबाट चाहिँ मिलाउने व्यवस्था पनि गरिएको छ कि धारा उपधारा मार्फत? हामीले यो कुरा पनि हेर्नु छ। अनि अर्को फागुन 21 मा सुशीला कार्की नेतृत्वको सरकारले जो हामीले बनायौँ भन्छौँ, मलाई अहिले यसो उहाँको कार्यदिशाहरू हेर्दा लाग्छ हामीले बनाएनौँ। किनभने 84को चुनाव 82मा सार्नु मात्रै चाहिँ हाम्रो त्यत्रो बलिदानी अथवा चाहिँ त्यत्रो धरोहरहरू ढले होइन नि त। आखिर त्यो जेनजेडहरूले मागेको आन्दोलन त्यति बेला के थियो? सुरुवाती चरणमा चाहिँ तपाईँको एउटा सामाजिक सञ्जाल बन्दको कुराबाट आयो, पछि भ्रष्टाचारको कुरा जोडियो, प्रदेश खारेजको कुराहरू जोडियो, जनताले चुनेको प्रधानमन्त्रीको कुराहरू जोडियो। तर अहिले सबै कुरा चाहिँ मेटेर के आउँदैछ, फागुन 21को चाहिँ निर्वाचन मात्रै छ क्या। यो फागुन 21को निर्वाचन गरेर मात्रै देशले समाधान पाउँदैन। त्यहाँभन्दा अगाडि अनि आज यो कार्यक्रममा जोडिने साथीहरूलाई म धेरै लामो नगरिकन सर्टकटमा के भन्न चाहन्छु भने यो सबै हुँदाको जड चाहिँ के हो? हामीहरूले जड खोज्यौँ र अगाडि बढ्यौँ भने देशले दीर्घकालीन समाधान पाउँछ, नत्र यसै गरी कुनै न कुनै बहानामा तपाईँ हामीलाई लडाइन्छ, तपाईँ हामी लड्छौँ, प्रहरी साथीभाइहरूसँग लड्छौँ, उनीहरू पनि घरमा गएपछि हाम्रै दाजुभाइ हो, तर यहाँ आउँछौँ लड्छौँ। तपाईँ हामीलाई लडाइदिएको छ कि कसैले? यो कसले लडायो? यो नबुझ्दासम्म तपाईँ हामीले जतिसुकै राजनीति गरे पनि सफल भइँदैन, देश कहीँ पनि जाँदैन। तपाईँ हामी एकअर्कामा यसरी टुक्रे भएरै बसिरहन्छौँ। अरू वैदेशिक हस्तक्षेप हुन्छ, विदेशीले खेल्छ अथवा एनजिओ आइएनजिओ मार्फत को कोलाई चाहिँ आफ्नो स्वार्थ लिनु छ त्यहाँबाट लिन्छ, केही चाहिँ एउटा सानो ललिपप फ्याले जस्तो गरे हुन्छ, यहाँबाट हिरा लगिरहेको हुन्छ उसले। त्यो कुरा हामीले बुझेर अगाडि बढ्यौँ भने देशले नै दीर्घकालीन समाधान पाउने बाटो हो। यो चाहिँ यो कर्णाली प्रदेश मात्रै बन्ने या चाहिँ सुर्खेत मात्रै बन्ने भन्ने कुरै होइन। अहिले समग्र देशले नै परिवर्तन खोजेको छ। समग्र देश बनाउनको लागि त्यो जड पत्ता लगाएर यहाँबाट छानिने चयन हुने नेतृत्वले त्यो जड के हो त्यो पत्ता लगाएर चाहिँ माथि पुर्याइदिनु भयो भने केही देशले नै समाधान पाउँथ्यो होला। तर त्यो चाहिँ सबैसँग सल्लाह गरेर ऊ भाइले भने जस्तै घाइते साथीहरू पनि त्यहाँभित्र पनि कतिपय विद्वानहरू हुनुहुन्छ होला, उहाँहरूलाई सकेसम्म को छ। अब हाम्रो सुर्खेतको सन्तोष बोहरा घाइते बिचरा दुईटा आँखा गुमेको उहाँ भाइले भन्नुभयो, उसलाई हामीले चाहेर पनि केही गर्न सकेनौँ। उसलाई अहिले अप्रत्यक्ष रूपमा कुनै केही नगरी नमराज बोहराले ठुलो सहयोग गरेर उहाँ चाहिँ अगाडि पछाडि लागेर काठमाडौँ पुर्याएर चाहिँ केही हदसम्म उहाँको ऊ भएको छ, एउटा अदृश्य रूपमा ठुलो सहयोग गर्नुभएको छ। नमराज भेडालाई पनि आज बिर्सिनु हुँदैन यहाँबाट नमराज बोहरालाई। अनि अब तपाईँ हामीले चाहिँ साथीहरू एकदमै राजनीति तपाईँ हामीले देखेको जस्तो हुँदैन। राजनीति भनेको चाहिँ 50 वर्ष पछाडि यसले गर्ने असर या चाहिँ फाइदा बल्ल दिन्छ। राजनीति आजको भोलि चाहिँ राजनीति गरेर परिवर्तन अथवा क्षणिक कुराहरू रोक्न सकेला, भ्रष्टाचारहरू रोक्न सकेला, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्न सकेला, त्यो क्षणिक हो। तर यसले दिने उपलब्धि दिन्छ या चाहिँ देशले चाहिँ क्षति दिन्छ भन्ने कुरा 40-50 वर्ष पछाडि थाहा हुन्छ। जसरी महाकाली सन्धि गर्ने बेलामा कति खर्ब चाहिँ पैसा आउँछ वार्षिक भनेर चाहिँ हामीलाई झुक्क्याएर महाकाली सन्धि गरियो, त्यसको कति वर्ष भयो, अहिले चाहिँ ओहो त्यो त बेचिएको रहेछ भन्नेमा तपाईँ हामी सबै नै पुगेका छौँ। राजनीति गरिन्छ। यो सोचेर पढे लेखेकै साथीहरूबाट नेतृत्व चयन होस्, देशलाई नै दीर्घकालीन समाधान दिने किसिमको एउटा भिजन बनाएर अगाडि बढियोस्, यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।